एक्सिडेन्ट भएछ जस्तो छ यार। कसरी तल खस्यो यार? कसले ठोकेको? पल्सर चाहिँ यहाँ छ, यो बाइक यहाँ ठोक्यो।
यहाँबाट बाइक झरेको।
यहाँ बाइक अति डेन्जर यार। पेट्रोलहरू पनि पुरा त्यो भएको छ। त्यो मान्छे चाहिँ तल खस्यो खसेन? साइलेन्सर एउटा त्यहाँ उछिटिरहेछ त्यो पल्सरको, R15 तल छ। मान्छे चाहिँ त्यहाँबाट बाइक समेत खस्यो तल। यहाँ हेर्नु पुरै कस्तो कच्याककुचुक कच्याककुचुक भइसक्यो सबै कुरा बाइकको। Alright ladies and gentlemen, boys and girls, so अहिले बिहानको 5 बजिरहेछ and we are heading towards home Sunsari. अनि बाइक चाहिँ रेडी छ, ब्याग पनि मैले यसमा बाँधिसकेको छु। So let's go. So मैले नी प्याड लगाइहालेको छु, as you can see. Elbow pad चाहिँ लगाएको छैन, यहाँ छ, एकछिनमा लाउनुपर्छ, अहिले अनकम्फर्टेबल हुन्छ अलिकति। सो मैले ट्रिप चाहिँ यहाँ 0.3 गरेको छु। हिजो राति नै पेट्रोल पुरै फुल हालेर जिरो गरिदिएको थिएँ। 0.3 किलोमिटर यहाँसम्म आउन। बिहान 3:30 नै बजे निस्किन्छु सोचिरहेको थिएँ, तर ढिलो भयो। केही छुटेन नि ब्रो। ल बिस्मिल्लाहिर्रहमानिर्रहिम, बिस्मिल्लाहिर्रहमानिर्रहिम, अल्लाह ला इलाहा इल्लल्लाह हय्युल कय्युम ला ताखुज़ुहु सिनतुन वला नौम। सो अहिले चाहिँ हामी ठ्याक्कै तिनकुनेमा छौँ अनि it's like कति टाइम भयो?
टाइम भनेको 5:42।
5:42 भइहाल्यो। We are very very late. अनि 5:42 भनेको 6 बुझौँ, 6 बजिसक्यो। अनि हामी पुग्ने भनेको त्यही 8-9 घन्टा, म्याक्सिमम् भनेको 9 घन्टा, मिनिमम भनेको 8 घन्टा, किनभने रेस्ट गर्दै गर्दै जाने हो चिलमा। अनि एज you can C हाइसहरू पुरा अहिले आज। अब हामी चाहिँ किन जान लागेको भने घर अहिले। सो अब काठमाडौँमा चाहिँ पर्सिबाट चाहिँ लकडाउन हुनेवाला छ एन्ड it's like पुरै सबैजना अब काठमाडौँ छोड्न लागेको छ कि। आज पुरा रोडमा फुल फुल हुन्छ जस्तो लागिरहेछ मलाई। ओहो चिसो चिसो भयो। तराईतिर चाहिँ बब्बाल रोस्टिङवाला गर्मी छ अरे, यता त अहिले ठिकै छ, चिसो चिसो फिल भइरहेछ यहाँ काठमाडौँतिर। हिजो नै निर्णय भएको हो लकडाउन हुनेवाला छ भनेर। सो आज त्यति धेरै त नहोला, तैपनि आज होला अलिकति जामसाम। So this is Koteshwar early in the morning. जे होस् सनराइज पनि भएको छैन, सनराइज चाहिँ त्यहाँ भइरहेछ। अलिक राति ढिलो भयो सुत्दा सुत्दै, सो बिहानै 3:30 बजे चाहिँ निस्किहालौँ सोचिरहेको थिएँ, तर निस्किन पाएन। सो त्यही नै हो। सो यो चाहिँ जडीबुटी। म्याक्सिमम् चाहिँ म आउँदा जाँदा चाहिँ बाइकमै जान्थेँ आउँथेँ, सोलो, कहिले डबल पनि। सो अब लकडाउन हुनेवाला छ, त्यसपछि चाहिँ उता घरमा बाइक पनि काम लागिरहेको हुन्छ नि त। अब लकडाउन कति लामो समयसम्म हुने हो त्यो कुनै निश्चित छैन। सो त्यही भएर चाहिँ बाइकमै हिँडेको हामी, म र मेरो ब्रदर जिसान।
We reached Dhulikhel. अनि यो मैले यो ग्लोभ्स लगाइरहेको थिएँ, अति चिसो भयो हात। अनि अर्को चिसोलाई चाहिँ अन्डर एस्टिमेट नगरौँ, it's very cold. तराईमा रोस्टिङ गर्मी भए पनि काठमाडौँमा बिहान बेलुका चाहिँ चिसो हुन्छ अलिअलि। सो पुरा हात फ्रिज भइसकेको थियो मेरो। All right, let's move. So हामी चाहिँ अहिले 26 किलोमिटर ट्राभल गऱ्यौँ काठमाडौँबाट धुलीखेल। अनि अब मिनिमम त्यही 8-9 घन्टा लाग्छ। धेरै रेस्ट गऱ्यो भने 9-10 घन्टा पनि लाग्छ। अलिअलि रेस्ट गर्दै जानुपर्छ, छोटो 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 मिठो रेस्ट। सो हामी चाहिँ 58 किलोमिटर ट्राभल गरिसकेको छौँ। मेन रोड चाहिँ त्यहाँ छ। सो मेन रोडबाट अलिकति यता साइडमा आएर हाम्रो बाइक चाहिँ यहाँ छ। अनि यहाँ चाहिँ खोला थियो, खोला दामी। अस्ति पनि घर जाँदाखेरि हामीले यहीँ रोकेका थियौँ, ड्रोन उडाएको थियौँ यहाँबाट। त्यो फुटेज छ मसँग, म राखिदिन्छु यहाँ। अनि हाम्रो ब्रो जिसान चिल गरिरहेछ। के छ,
ठिक छ
रमाइलो भइरहेछ?
एकदम। लास्ट चिसो छ।
चिसो छ एकदम। ओ दाइ, कता जाने हो?
के लिफ्ट?
लिफ्ट चाहियो? बस ल, राम्ररी बस्ने। कहाँसम्म जाने हो?
सुनसरी।
सुनसरी गइदिने हो नि? ल ठिक छ।
बहुत चिसो छ।
It's freaking cold early in the morning. So जति मैले भिडभाड एक्सपेक्ट गरेको थिएँ त्यति छैन। हामी मात्रै छौँ काठमाडौँ छोडेर भाग्न अहिले हतार गरेको। मङ्गलटार 5 किलोमिटर। अहिले हामी 60 किलोमिटर ट्राभल गरिसक्यौँ। सो मङ्गलटार चाहिँ 5 किलोमिटर अझै आउन बाँकी छ। So it's like 65 kilometers from Kathmandu Mangaltar चाहिँ। केटाहरू चाहिँ यहाँ राइड आइरहेको हुन्छ मङ्गलटार काठमाडौँबाट। सो हामी चाहिँ लम्बा रेसको घोडा हो, बिस्तारै जाने।
बिस्तारै भनेको 50 to 60 kilometers per hour पहाडको रोडमा, अनि 90 kilometers per hour तराईको रोडमा। It's beautiful morning everyone. Green green मकैबारी कस्तो दामी देखेको। ल यहाँ के बनाएको रहेछ
मन्स्टर।
दर्शकबिन, त्यहाँ हेर्न सक्नुहुन्छ टिप्पर बोट बनेर कसरी खोला तरिरहेछ। 1 2 3 4 5, 5वटा टिप्पर अनि 6वटा टिप्पर, 3टा जेसिबी। कडा छ हैन, गोप्रोमा त्यति जुम देखिरहेको छैन होला, गजब देखिरहेछ, गजब गजब। सो हामी नेपाल थक क्रस गरेको छौँ and it's like 82 kilometers. So let's move. Accident भएछ जस्तो छ यार, कसलाई कसले ठोक्यो। ओहो यार जिसान बाइक हेर, R15 भित्री हो यार, कसरी तल खस्यो यार, ट्र्याक्टरले हानेको, त्यो बाइक पनि गयो। कसले ठोकेको बाइक? बाइक जोध्यो।
लाइसेन्स छ मेरो, सब छ, म बिस्तारै आएको छु, सबले देखेको छ भन्छ।
ओहो यार बाइक त पुरै गयो यार, बिचरा त्यो मान्छेलाई धेरै केही भएन है।
एउटा तल भयो, एउटा उ पर
एउटा पल्सर चाहिँ यता छ, पल्सर चाहिँ यहाँ छ, यो बाइक यहाँ ठोक्यो, डेन्जर एक्सिडेन्ट भएको छ यार। त्यो R15 कसरी तल खस्यो यार, ओहो सो सिरियस म्यान, खतरनाकै भएछ के। त्यो गाडीमा ठोकेछ के,
त्योमा ठोकेर कहाँबाट कताबाट छिरो त्यो पछाडिबाट उक्ल्यो।
त्यो के ट्र्याक्टरले ठोकेको हो कि बाइकले ठोकेको?
बर्खा एक्सिडेन्ट मार्न
यो बाइकको मान्छे खै चाबी पनि यही छ।
यहाँ हेर्न साइलेन्सर केही छैन।
यो सर
हो क्या त्यहाँ एक्सिडेन्ट भएको, त्यो बाइक छिरिसक्यो उता
डेन्जर भएको छ यार, यो बाइक कसरी तल खस्यो यार।
यहाँबाट त्यहाँबाट यहाँबाट बाइक झरेको तल।
यहाँ बाइक अति डेन्जर यार, पेट्रोलहरू पनि पुरा त्यो भएको छ। त्यो मान्छे चाहिँ तल खसे खसेन,
खसियो होला नि,
त्यही भएर त भाग्यो त्यो।
भाग्यो र गाडी छोडेर।
त्यो छैन नि त मान्छे, मान्छे नै छैन। मान्छे हेर्नु न, साइलेन्सर एउटा त्यहाँ उछिटिरहेछ त्यो पल्सरको, R15 तल छ। सो गाइज म तल गएर तपाईँलाई म बाइक देखाउँछु। R15 कस्तो भयङ्कर एक्सिडेन्ट भएको यार। R15 र पल्सर 220 जुध्यो अनि एउटा बाइक चाहिँ त्यहाँ छ। R15 त कचाक कुचुकै भएको छ पुरै। ओहो यार, मान्छे चाहिँ त्यहाँबाट बाइक समेत खस्यो तल। यहाँ हेर्नु पुरै कस्तो कचाक कुचुक कचाक कुचुक भइसक्यो सबै कुरा बाइकको। पेट्रोलहरू सबै निस्किसकेको छ, साइलेन्सर छैन। धन्न मान्छेलाई चाहिँ केही भएन, पल्सरवाला मान्छे चाहिँ भागेछ, रङ साइडमा आएर कुदाइरहेछ, माथिबाट खस्यो क्या। एज you can C त्यहाँबाट खस्यो बाइक। डेन्जरै भएको छ यार। यसरी चाहिँ रफ नकुदाइदिनु यार। तपाईँहरू कोही राइड गरेर राख्नु भएको छ भने, राइडर हो भने, यो पहाडको बाटोमा त लास्ट डेन्जर हुन्छ नि, रङ साइडमा आयो भने गयो। यो पल्सरको साइलेन्सर चाहिँ त्यहाँ छ। जिसान लग्यो मान्छेलाई?
हस्पिटल लाने। कस्तो भयो के, त्यो केटाले भन्दै थियो यो मान्छे यता तता लडियो होइन, अनि बाइक छोडिदियो, अनि त्यो बाइकले आएर हान्यो।
ए तर जसरी जस्तो एक्सिडेन्ट भएको हो नि, चोट त्यति चोट चाहिँ लागेको छैन, नत्र के हुन्थ्यो के हुन्थ्यो। हेलमेट लगाएको होला, हेलमेट
भन्दै थियो त्यसले हेलमेटले बचेको।
लगाएर होला पुरै बच्यो, नत्र के न के हुन्थ्यो यार। बाइक रोडबाट बाइक तल खसेको छ अनि मान्छेलाई त्यति खास चाहिँ चोट भएन। यसको साइलेन्सरै छैन, अलिक सेफ भएर राइड गरिदिनु। सो त्यो दुःखको कुरा के छ भने जो मान्छेको बाइक R15 तल क्र्यास भयो नि रोडबाट उछिटिएर तल, सो उसको गल्ती रहेनछ क्या उसले भनेको अनुसार। किनभने पल्सर बाइकवाला चाहिँ अगाडि लड्यो अरे, अनि त्यसको त्यो पल्सर बाइक लडेपछि त्यो मान्छे चाहिँ उतै हामफाल्यो, अनि बाइकले चाहिँ R15लाई ठोक्यो, अनि R15लाई बाइकले ठोकेपछि R15 उडेर ऊ तल खस्यो। Danger danger. Helmet is very important guys. जे भयो नि हेलमेटले धेरै जोगायो तिनीहरूलाई। हात खुट्टामा चाहिँ चोट लाग्यो, तर टाउकोमा मेन चाहिँ टाउको हो के। अस्ति भर्खरै मेरो गाउँको एकजना केटा, मेरै उमेरको केटाको डेथ भयो। सो फाइनली हामी चाहिँ बर्दिवास पुगिसकेका छौँ। बर्दिवास चाहिँ 186 किलोमिटर्स रहेछ फ्रम काठमाडौँ। सो अहिले हामी 186 किलोमिटर्स कम्प्लिट गरिसकेका छौँ एन्ड that's Bardibas. So अब यहाँबाट चाहिँ 3 घन्टा, सो अब यहाँबाट चाहिँ 3 घन्टा लाग्छ। सो एकछिन यहाँ बर्दिवासमा हामी रेस्ट गर्छौँ 10-15 मिनट जति, अनि निस्किन्छौँ फेरि। What's going on here? के भइरहेछ यहाँ, के भइरहेछ? ए जेसिबी, ल जेसिबीले कडा रुख झारिदियो नि त। एट क्या ठेलिदियो है, कडा पावर हुँदो रहेछ जेसिबीमा।
So ladies and gentlemen, boys and girls, अहिले चाहिँ हामी लाहान अवतरण गरेका छौँ। यहाँको तापमान नियरली मलाई जस्तो फिल भइरहेछ 35 भन्दा माथि नै छ र हामी चाहिँ अहिले रोडको अल्टिट्युडमा उडिरहेछौँ। सो यहाँबाट अब लाहान आइपुग्यौँ। यहाँबाट चाहिँ एक घन्टा, अब एक घन्टामा हामी घरमा चिल। चिसो खाइदिउँ ल। आज चाहिँ मेरो फास्टिङ छैन भन्नाले हाम्रो फास्टिङ छैन। ट्राभल गर्दा गर्दै डिहाइड्रेसन हुन्छ भनेर मेरो लागि चाहिँ स्प्राइट नत्र ड्यु। सो हामी चाहिँ यस लाहानभन्दा चाहिँ निकै अगाडि निस्किसकेको छौँ। अब बर्मजिया आउँछ। बर्मजिया भनेको जहाँ बुढा बाजेको पेडा पाउने ठाउँ, अब पुग्न लाग्यौँ। सो बाइक चाहिँ एकदमै तातो भइसकेको थियो। आज 38 डिग्री सेल्सियस छ यतातिर टेम्परेचर, एकदम गर्मी छ तराईतिर एकदम एकदम। अनि बाइक पनि इन्जिन अलिकति कुल होस् भनेर छोडिदिएको। सो 10 मिनट भयो, अझै 10 मिनट यहाँ बस्छौँ, त्यसपछि निस्किन्छौँ हामी। Alright, ladies and gentlemen, boys and girls, we have reached Kosi Barrage. ल यार, ओए यस्तो गर्मी छ, यस्तो गर्मी छ हो यार। एकछिन अब चिसो फिल हुन्छ कोसी ब्यारेजमा, कोसीको चिसो चिसो हावाले बल्ल आनन्द भयो। ओहो। So guys, this is Kosi Tapu. यहाँ चाहिँ 7वटा कोसी मिलेर चाहिँ यो पुल मुनिबाट पानी बग्छ। सो त्यही भएर सप्तकोशी पनि भन्छ यसलाई। One of the biggest rivers. सबभन्दा खतरा त यो रेनी सिजनमा हुन्छ, किनभने पानी यति धेरै हुन्छ, यति धेरै हुन्छ पानी, यसमा आउन नि डर लाग्छ, यहाँ उभिन नि डर लाग्छ, यस्तो डेन्जर हुन्छ। ओए। So finally, finally and finally हामी चाहिँ लाइक हाम्रो एरिया चाहिँ इन्टर गरिसकेका छौँ। So this is the Chowk, main चोक, भोक्रा चोक भनेको यही हो। अब यहाँबाट चाहिँ मेरो गाउँ अलिकति माथि लेफ्ट यहाँबाट। ल के भएको यो ब्रो, रोड बनिरहेको हो। यस्तो छ हालत। यो अलरेडी एकचोटि पिच भइसक्यो हो, तर कुन क्वालिटीको पिच भएको थियो त्यो चाहिँ थाहा छैन। अब यस्तो छ। अब यहाँबाट पिच सुरु हुन्छ। So this is my hometown.
भिलेज। सो अब 3-4वटा घरपछि मेरो घर हो। Yes, here we come. अच्छा, हो, अस्सलाम वालेकुम।